नमस्कार, रेडियो चितवन 94.6 मेगाहर्जको कार्यक्रम चितवन बहसमा तपाईलाई स्वागत छ। म प्रकाश बाबु अनि आजको यो श्रृङ्खलामा कुराकानीको लागि हामीसँग अतिथिको रूपमा हुनुहुन्छ संविधान सभाका माननीय सदस्य, नेपाली काङ्ग्रेसका पुराना नेता तथा पूर्व शिक्षा राज्यमन्त्री शेषनाथ अधिकारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद, धन्यवाद, धन्यवाद प्रकाशजी।
शेषनाथ सर, यहाँलाई स्वागत छ कार्यक्रममा। प्रसङ्ग सुरु गरौँ। पछिल्लो राजनीतिक अवस्थालाई यहाँले कसरी हेरिरहनु भएको छ?
अब यो अहिलेको राजनीतिक अवस्था भनेर भनेको प्रजातान्त्रिक अनिवार्य अभ्यासमध्ये सबै दलहरूले महाधिवेशन, मुख्य दलहरू खास गरेर नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायतले महाधिवेशन भर्खरै गरेका छन्, सङ्गठनलाई ताजगीकरण गरेका छन्। र अर्को चाहिँ अब प्रजातान्त्रिक अभ्यासकै क्रममा सार्वभौम सत्ता सम्पन्न जनता कहाँ जनादेश लिनका लागि, म्यान्डेट लिनका लागि पार्टीका प्रतिनिधिहरू अब जाने बेला भएको छ। स्थानीय तहमा, प्रदेशमा र सङ्घमा अब करिब करिब एक वर्षभित्रमा यो सबै प्रक्रिया पुरा हुन्छ। संविधान त स्थानीय निर्वाचनको चाहिँ अब निर्वाचन आयोगले वैशाखभित्रै चुनाव गर्नुपर्छ भनेर सुझाव दिइसकेका छ र चाहिँ अब सङ्घको पनि मङ्सिरमा सिद्धिन्छ, प्रदेशको पनि मङ्सिरमा सिद्धिन्छ। त्यसले गर्दा अहिले चाहिँ एउटा अत्यन्त ठुलो चासोको विषय बन्दैछ, भोलिको राजनीति कसरी जाला।
यो मुख्य मुख्य राजनैतिक दलहरूको अधिवेशन सकिएको छ भनौँ। अब म यहाँसँग राप्रपाको अधिवेशनबाट नै सुरु गर्न चाहन्छु। राप्रपाको अधिवेशनबाट जुन एउटा नतिजा आयो, जुन एउटा परिणाम आयो, यसलाई यहाँले जनताले के चाहेका छन्, देश कता जाँदैछ, अथवा यो राप्रपाको अधिवेशनबाट आएको नतिजालाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ, थोरै यो बारेमा कुराकानी गरौँ न।
सामान्यतया राप्रपाको बारेमा राप्रपाले भन्दा बेस हुने हो मैले भन्नुभन्दा,
बाहिरीबाट तपाईँ एउटा पुरानो राजनीतिक विश्लेषक भएको नाताले पनि, राजनीतिक कर्मी भएको नाताले।
तर पनि के देख्छु मैले भने पञ्चायती सत्ता राजाको प्रत्यक्ष शासनको क्रममा चाहिँ नि 30 वर्ष लगभग चल्यो र त्यो चाहिँ नि विस्थापित, त्यो व्यवस्था विस्थापित भएपछि त्यहाँ रहेका राजनीतिक नेतृत्व, राजनीतिक जो कार्यकर्ताहरू थिए उनीहरूले खोलेको पार्टी हो र उनीहरूको नाम पनि राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर राख्नुमा पनि खास कारण मलाई चाहिँ के लाग्छ भने पञ्चायत कालभरि तर्क थियो यो प्रजातन्त्र हो, यो आफ्नै खालको मौलिक प्रजातन्त्र हो भन्ने थियो। त्यसै कारणले उनीहरूले प्रजातन्त्र मात्रै भनेन, राष्ट्रिय प्रजातन्त्र भने। प्रजातन्त्र कहीँ पनि अराष्ट्रिय हुँदैन र चाहिँ नि त्यसभित्र मूलभूत उद्देश्य थियो राजाको प्रत्यक्ष शासन। अहिले अलि सुधारिएर चाहिँ नि संवैधानिक शासनको कुरा सुरा आदि आदि भएको छ। त्यस कारणले त्यसमा कमल थापाले नेतृत्व गरेको पार्टी कमल थापालाई विस्थापित गरेर राजेन्द्र लिङ्गदेन जो आए त्यसमा धेरै चर्चा विचर्चा त भयो। मलाई चाहिँ सामान्य लाग्छ। मलाई के सामान्य लाग्छ भने कमल थापाले बोकेको कुरो र चाहिँ नि राजेन्द्र लिङ्गदेनले बोकेको कुरोमा खासै तात्विक अन्तर मैले चाहिँ देख्दिनँ। र चाहिँ खालि एउटा कुरो, एउटा पुस्तान्तरण जस्तै एउटा युवा कहाँ चाहिँ नि आएको छ र चाहिँ नि उहाँले अलि त्यसलाई चाहिँ ताजा अलि अलि आफ्नो किसिमको आकर्षक किसिमबाट चाहिँ नि गरेको छ। तर उहाँले अस्ति चाहिँ नि के अरे एउटा हाम्रै अधिवेशनको क्रममा जुन भन्नुभयो सबै नेताहरू चाहिँ नि चोर भनेर, त त्यो खालको थिङ्किङ यदि सुप्रिम लिडर, कुनै पार्टीको सुप्रिम लिडरमा हुन्छ भने उसैलाई आफैलाई चाहिँ नि पार्टी चलाउने नैतिक दायित्व कहाँ रहन्छ र?
चोर।
आफै चोर भएर अनि आफै नेतृत्व गर्दै देशको नेतृत्व गर्छु भन्नलाई कता मिल्छ र?
अनि यो अलिकति पछिल्लो समयमा राजनीति गलत बाटोमा गएको भन्ने जनगुनासोहरू पनि छ। अब प्रजातन्त्रको पुनर्स्थापनापछि पनि विशेष गरेर राजनीतिक दलहरूले चाहिँ जनताले चाहे जस्तो गर्न नसकेको अवस्थामा देश बनाउने भन्दा पनि आफू बन्ने र आफ्नो परिवारलाई बनाउनेतिर चाहिँ राजनीतिक दलका नेतृत्वहरू, राजनीतिक दलहरू अगाडि अग्रसर देखिएको हुनाले चाहिँ उहाँको भनाइलाई ठिक हो भन्ने एक खाले जमात पनि छ नि, यहाँले यसलाई स्वीकार्नुहुन्न?
होइन, त्यो होला, विकृति त जहाँ पनि हुन्छ नि। विकृति जहाँ हुन्छ त्यो विकृतिलाई आदर्श मान्दैन कसैले पनि र त्यसलाई करेक्सन गर्न खोज्छ। अहिलेका जति पनि अरू पार्टीहरू छन् ती पार्टीले के गर्छ भनेदेखि चाहिँ नि कमी कमजोरी होला, थुप्रै होला, तर त्यसलाई करेक्सन गर्न खोज्छ जनताको म्यान्डेट लिएर, जनताको के अरे आशय बुझेर र देशको आवश्यकता अनुसार चाहिँ आफूलाई करेक्सन गर्न खोज्छ। यदि गरेन भने जनताले चाहिँ सार्वभौम सत्ताको कुरो अहिले नै मैले भने आम जनताले मताधिकार प्रयोग गरेर उसलाई चाहिँ विस्थापित गरिदिन्छ। धेरै ठुला ठुला नेताहरू बाटो बिराएको बेलामा चाहिँ हारेका छन् र बाटो के अरे सही गरेको, सही बाटो लाग्यो भन्ने इम्प्रेसन उनीहरूले दिन सके भनेदेखि चाहिँ नि सामान्य मान्छे माथि उठेर आएर देश सुधारेको छ। त्यसो भए हुनाले गर्दाखेरिमा हरेक समाजमा विकृति हुन्छ र अर्को कुरो चाहिँ नि समग्र रूपमा एकैचोटि सुध्रिँदैन, क्रमिक रूपमा सुध्रिने हो। त्यो सुध्रिने पद्धति भनेकै चाहिँ नि के हो भने सिक्दै सुध्रिँदै सिक्दै सुध्रिँदै गर्ने पद्धति प्रजातान्त्रिक पद्धति नै हो जो नेपालमा अहिले कार्यान्वयन छ।
यहाँको नजरमा राप्रपा पुरातनवादी, पुरातन सोच भएको पार्टी हो कि संरक्षणवादमा चाहिँ आबद्ध भएको पार्टी हो? यसलाई संरक्षणवादी भन्ने कि पुरातनवादी भन्ने यहाँको नजरमा के हो राप्रपा?
होइन, अब त्यो पाटोतिर म धेरै जान चाहन्न, अर्को पार्टीको सम्बन्धमा यो र त्यो भनेर मैले भनिरहन चाहिँ धेरै ठिक हुँदैन।
यहाँलाई कस्तो लाग्छ नेपाली काङ्ग्रेसको एउटा चाहिँ?
होइन, तर तपाईँको चाहिँ के हो भने उहाँहरूले जो कुरो राख्दै हुनुहुन्छ त्यसमा बिस्तारै उहाँहरू आफै सच्चिँदै आउँदै पनि हुनुहुन्छ। पहिले जुन चिन्तन राख्नुहुन्थ्यो त्यो चिन्तनबाट सच्चिँदै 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 आएर सङ्घीयतामा पनि प्रवेश गरिसक्नु भएको छ, के अरे गणतन्त्रमा पनि प्रवेश गरिसक्नु भएको छ, सारा सब कुरो भइसकेको छ। अलिकति चिन्तन बाँकी हो, त्यो पनि सुध्रिएर ठिक ठाउँमा आउँछ, भोलि परिष्कृत भएर आउनुहुन्छ भन्ने लाग्छ मलाई।
ठिक छ। यहाँको यो पछिल्लो समयमा नेकपा एमाले भनौँ, अब नेकपा एमालेको अधिवेशनबाट पुनः ओली स्थापित हुनुभयो अध्यक्षमा। नेकपा एमालेको अधिवेशनलाई चाहिँ एउटा नेपाली कङ्ग्रेसको पुरानो नेता भएको नाताले, संविधान सभाको माननीय सदस्य भएको नाताले पनि कसरी हेर्नुभएको छ? थोरै यतापट्टि पनि बताइदिनुहोस् न।
नेकपा एमाले यो प्रजातन्त्र पुनर्स्थापनाको क्रममा पञ्चायत व्यवस्थालाई विस्थापित गरेर प्रजातन्त्र पुनर्स्थापित गर्ने क्रममा संलग्न भएको एउटा प्रजातान्त्रिक चाहिँ पार्टी हो। वैचारिक रूपमा, सैद्धान्तिक रूपमा वामपन्थी आफूलाई जे जे भने तापनि के अरे यो बहुदलीय प्रणालीमा मदन भण्डारीले चाहिँ नि देखाएको चाहिँ नि जब जबको चाहिँ नि जनताको बहुदलीय जनवाद कै लाइनबाट चाहिँ नि अभ्यास गर्दै आएको एउटा प्रजातान्त्रिक पार्टी हो भन्ने मलाई लाग्छ। र चाहिँ नि अब ऊ चाहिँ अहिले अब फुटेको अवस्था छ, अलिकति सङ्कटमा पनि छ आफ्नो ठाउँमा, त्यतातिर म जान चाहन्न। र चाहिँ नि ओलीको कुरो, एमालेको कुरो गर्नुभयो, एमालेलाई अर्काले चाहिँ नि कतिले त आलोचकहरूले के भने ओलीबेसन भने, ओलीले नेतृत्व गरेको, केपी ओलीले नेतृत्व गरेको नेकपा एमाले गरेको अधिवेशनलाई ओलीबेसन भनेर पनि चाहिँ नि उ गरे।
तपाईँको पार्टीका चाहिँ अहिले महामन्त्रीमा निर्वाचित गगन थापाज्यूले भन्नुभएको थियो कुरा ओलीबेसन भनेर।
जे होस् होइन, अब त्यो जे होस् त अनि भएपछि त्यो आलोचनाकै क्रममा त त्यो भनेको के मात्रै भन्न खोज्या हो भने प्रजातान्त्रिक पार्टीको प्रजातान्त्रिक अभ्यास चाहिँ नि महाधिवेशनमा हुने हो। त त्यो महाधिवेशन हुनुपर्ने आवश्यक चाहिँ नि अभ्यासहरू भएन।
निर्वाचन भएको थियो, त्यो होइन। त्यसो भएदेखि
त्यही त चाहिँ निर्वाचन होइन वाचन भनेर भने कसैले त ओली वाचन भयो, निर्वाचन भएन, वाचन पनि भने त त्यस कारणले गर्दा अब यो
मतपत्र थिए, ब्यालेट बक्स थियो, मत काउन्ट भयो, अनि अरूले आलोचना गर्ने आफू चाहिँ ठिक।
सबै थियो थियो अब त्यो यता त्यता धेरै जान चाहन्न के म प्रकाशजी तपाईँको, किनभने अर्का पार्टीमा यो सबै अहिले हामी सबै मिलेर यहाँ प्रजातान्त्रिक पद्धति र संविधानलाई संरक्षण गरेर लाग्नुपर्ने बेलामा कहाँ अर्काको पार्टीतिर गिजल नजाने भनेर म अलिकति हुन खोजेको। त्यस कारणले गर्दाखेरि के जसरी अभ्यास हुनुपर्ने थियो पूर्ण रूपमा त्यसो भएन भन्ने हदसम्मको गुनासो मात्रै हो त्यो, होइन। तर चाहिँ नि जे होस् अधिवेशन भएको छ, ओलीजी चाहिँ नि त्यसमा चाहिँ नि के अरे सुप्रिम लिडरसिपको रूपमा पुनर्स्थापित हुनुभएको छ र चाहिँ नि के अरे केपी ओलीले प्रजातान्त्रिक अभ्यासको क्रममा अलिअलि कमी कमजोरी कता कता के के देखिए तापनि यही अहिले योभन्दा अगाडिको अवस्था देखिए तापनि भोलि चाहिँ नि प्रजातान्त्रिक अभ्यासमा धेरै के अरे विपरीत दिशामा हुनुहुन्न, सहयोगी बाटोमै हुनुहुन्छ, हुनुपर्छ भन्ने मेरो विश्वास छ।
म
हालाकि उहाँसँग धेरै रिजर्भेसन छ यो पाटोमा चाहिँ यो अहिलेकै यो पाँच वर्ष कार्यकालमै प्रतिनिधि सभा विघटनदेखि लिएर गएर उहाँका तौर तरिका।
पुनः हाम्रो श्रोताहरूलाई, हाम्रो दर्शकहरूलाई म यहाँको धारणा सुनाउने प्रयास छु। राष्ट्रिय अधिवेशन राष्ट्रिय सम्मेलन गर्ने भनेर चाहिँ पुनः चाहिँ माओवादीको अधिवेशन भयो। कमरेड प्रचण्ड पुनः अध्यक्षमा चाहिँ स्थापित हुनुभयो। यो नेकपा माओवादीको अधिवेशनलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? थोरै अलिकति छोटकरीमा।
होइन, नेकपा माओवादीको पनि त्यस्तै त्यस्तै जस्तै हो। र अझ अर्को चाहिँ कुरो भन्नुहुन्छ भने यो प्रजातान्त्रिक अभ्यास प्रजातान्त्रिक पार्टीहरूले चाहिँ नि को दबावका कारणले चाहिँ नि यति धेरै लोकतान्त्रिक अभ्यास भएको यस हदसम्म पनि उहाँको चाहिँ नि अब त्यो
नेकपा माओवादीको प्रदेश स्तरमा चाहिँ चुनाव भयो कुनै ठाउँमा
सम्मेलन भन्दा भन्दै अब आधिकारिकताको लागि महाधिवेशन बनाउनु पर्ने भयो, महाधिवेशन बन्यो, गाडीमा जाँदा जाँदै ट्वाक्कै महाधिवेशन पनि बनिहाल्यो, होइन, बनिहाल्यो।
ट्र्याकै भयो बन्यो।
त तपाईँको चाहिँ के हो भने त्यो उहाँहरूलाई सहज होला, तर नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीलाई त्यो हुँदैन, होइन। त तपाईँको चाहिँ नि त्यहाँ लोकतान्त्रिक अभ्यास धेरै भएन, धेरै जसरी जानुपर्थ्यो भएन, त्यो प्रवृत्ति पनि छैन वामपन्थीहरूको। अहिले बल्ल बल्ल सिक्दै सिक्दै अलिकति अभ्यास गर्दै गर्दै आएपछि अलि लोकतान्त्रिकरण भएको छ। भोलि भोलि गएपछि चाहिँ नि अझ परिष्कृत भएर पूर्ण लोकतान्त्रिक हुनुपर्छ र हुन्छ जस्तो लाग्छ।
म अब कङ्ग्रेसका अधिवेशन आउन चाहन्छु।
ए ल ल ल,
कङ्ग्रेसको अधिवेशनलाई चाहिँ यहाँले कसरी हेर्नुभयो? कङ्ग्रेसको अधिवेशनपछि भएको चाहिँ परिणामलाई, नतिजालाई कसरी हेर्नुभएको छ यहाँले?
अब नेपाली कङ्ग्रेस पार्टी वास्तवमा लोकतन्त्रका लागि जन्मिएको पार्टी भने पनि हुन्छ। राणाशाहीलाई उन्मूलन गर्ने क्रममा के अरे यो गठित भएको पार्टी हो र यसमा बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला लगायतका नेतृत्वले चाहिँ नि के अरे नेताहरूले नेतृत्व गरेको चाहिँ नि पार्टी, पूर्ण लोकतान्त्रिक अभ्यास गरेको पार्टी। उसको आफ्नो पूर्व संस्कार अनुसार नै यसले आफ्नो महाधिवेशनमा लोकतान्त्रिक अभ्यास चाहिँ नि गरेको छ र लोकतान्त्रिक अभ्यासको क्रममा चाहिँ नि कहीँ कतै गुनासो नभइकन पार्टीभित्र विभिन्न के अरे असहमतिको अवस्था हुँदाहुँदै पनि पूर्ण सहमतिमा चाहिँ नि लोकतान्त्रिक अभ्यास मार्फत के अरे महाधिवेशन सिद्धिएको छ। शेरबहादुर देउवा जो देशको प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँ चाहिँ नेपाली काङ्ग्रेसको पार्टी सभापतिमा पुनः निर्वाचित चाहिँ नि हुनुभएको छ। उहाँको योभन्दा पहिलो कार्यकाललाई के अरे पार्टीभित्रका मानिसहरूले चाहिँ नि के अरे त्यसलाई अनुमोदन गरेका छन्।
यहाँले आफ्नो पार्टीको अधिवेशनलाई चाहिँ पुनः लोकतान्त्रिक रूपबाट चाहिँ भएको भन्नुभयो, तर तपाईँकै अहिले जुन निर्वाचित सभापतिज्यू हुनुहुन्छ उहाँको गृह जिल्लाका र अरू केही ठाउँमा त एकरो रूपमा अधिवेशन सम्पन्न भयो, पुलिस लगाएर अधिवेशन सम्पन्न भयो, जिल्ला सभापतिले बहिष्कार गर्दा गर्दै एक पक्ष चाहिँ अधिवेशनमा सहभागी नहुँदा नहुँदै पनि चाहिँ त्यसरी चाहिँ पुलिसको भरमा चाहिँ अधिवेशन भएको चाहिँ प्रजातान्त्रिक अधिवेशन हुने, लोकतान्त्रिक अधिवेशन हुने, अरूको चाहिँ नहुने भन्नु खोज्नुभएको यहाँले?
होइन, त्यस्तो होइन, तपाईँको त्यो अलिअलि गुनासो चाहिँ नि त्यो सुनियो, तर कुरो के रहेछ भने त्यो टोटल कृत्रिम रहेछ भन्ने कुरो कसरी बुझियो भने अहिले चाहिँ नि नेपाली काङ्ग्रेसको महाधिवेशन सकिँदाको क्रममा वडादेखि चाहिँ नि के अरे अधिवेशन सुरु हुँदै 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 गयो। वडामा चाहिँ नि धेरै जसो सर्वसम्मत भयो हाम्रो चाहिँ नि अधिराज्यभरि नै प्राय, त्यहाँ जबकि धेरै ठुलो सङ्ख्या चाहिँ प्रतिनिधि तय गर्नुपर्ने थियो त। अनि क्षेत्र र जिल्ला र प्रदेश भएर चाहिँ नि केन्द्रमा पुगेर सेकेन्ड राउन्डमा चाहिँ नि प्रवेश गर्यो चाहिँ नि चुनाव। सेकेन्ड राउन्ड जो अन्तिम राउन्ड हो र चाहिँ नि निर्णायक राउन्ड हो, त त्यो निर्णायक राउन्डमा चाहिँ सबै यो आलोचनाको नेतृत्व गर्ने सारा नेताहरूले सर्वसम्मत जस्तै गरी शेरबहादुरजीलाई चाहिँ नि फेरि समर्थन गर्नुभयो। भन्दा के रहेछ भने त्यो चाहिँ चुनावका लागि आफ्नो पक्षमा अलिकति वातावरण बनाउनको लागि अलि तानाबाना मिलाएको जस्तो मात्रै देखियो। त्यो त उहाँहरूले पछि शेरबहादुरजीलाई नै समर्थन गर्ने बित्तिकै त्यो कुरो त थाहा भएको सिद्धिको त त्यो त।
यो वास्तवमा बीपीले त गरिबको पार्टी, गरिब गुरुवाको पार्टी, गरिबलाई माया गर्ने पार्टी नेपाली काङ्ग्रेस भन्दै हुनुहुन्थ्यो। पछिल्लो समयमा त धनवानहरू स्थापित हुँदै गए नेपाली काङ्ग्रेसमा। यहाँलाई के लाग्छ?
एउटा चाहिँ नि अलिकति विकृति चाहिँ छ प्रकाशजी, मैले त्यसलाई चाहिँ नि एकदम काङ्ग्रेस पार्टी सबै ठिकै भएको छ भनेर भन्ने पक्षमा छैन। अलिकति चाहिँ नि कमी कमजोरी जस्तो देखिया छ, इम्प्रेसन त्यस्तो परिरहेछ, समाजवादी के अरे रहेन कि नेपाली काङ्ग्रेस भनेर भन्ने पनि चाहिँ जो परिरहेछ। तर त्यसमा चाहिँ के छ भने त्यही कारणले यो के अरे जो हुनुपर्ने त्योभन्दा फरक भयो कि भनेर चाहिँ नि दबाब पनि पार्टीभित्र त्यत्तिकै परिरहेछ। आन्तरिक रूपमा चाहिँ नि धेरै कुराहरू आइरहेछ, यसलाई चाहिँ नि बिस्तारै करेक्सन गर्दै जान्छ। र अर्को धनी चाहिँ नेपाली काङ्ग्रेसमा हुनै नहुने भन्ने होइन। नेपाली काङ्ग्रेस चाहिँ के हो भने तपाईँको चाहिँ नि आर्थिक समताको पक्षपाती हो, लोकतान्त्रिक अधिकार सहितको आर्थिक समताको पक्षपाती हो। र त्यो आर्थिक समता भनेर भनेको चाहिँ नि बलात् चाहिँ नि बाँड्ने होइन, त्यसलाई चाहिँ नि तल्लो वर्गलाई चाहिँ उठाएर माथि सम्पन्न चाहिँ नि नागरिक बनाउने चाहिँ नि एउटा पद्धति हो, चरण हो, त्यसको मूल मर्म चाहिँ त्यो हो। त्यसो भए हुनाले गर्दाखेरिमा अलिअलि भएका कमी कमजोरीलाई चाहिँ नि गर्ने र तल्लो वर्गलाई चाहिँ नि माथि उठाउनका लागि चाहिँ प्रयत्न गर्ने हो। त्यो काम चाहिँ नि नेपाली कङ्ग्रेसले गर्दै आएको छ। तपाईँको चाहिँ नि तल्लो वर्गमा परेका चाहिँ नि जस्तो के अरे वादीहरूको चाहिँ नि ऊबाट मुक्ति दिने, अनि तपाईँको हलिया प्रथा चाहिँ नि मुक्ति गर्ने आदि आदि थुप्रो छ।
यो हो नेपाली काङ्ग्रेसले यो सबै गर्ने हो। तर के देखियो भनेदेखि तपाईँको वडा सदस्य चाहिँ स्थानीय चुनावमा वडा सदस्यको चुनावमा उठ्नेदेखि केन्द्रसम्म क्षेत्रसम्म यो सबै हेर्दाखेरि चाहिँ पैसा भएका व्यक्तिहरूले मात्रै टिकट पाउने, पैसा भएका व्यक्तिहरूले मात्रै चुनाव लड्न सक्ने अथवा पैसा बिना चुनावै नहुने भन्ने प्रकारको केन्द्रीय स्तरका नेताहरूले पनि यस्ता चाहिँ अभिव्यक्तिहरू दिएको अवस्था छ। र सरस्वती बाहिर हेर्दाखेरि पनि त्यही देखिन्छ, यो पैसाको चुनाव भयो, अब विचारको चुनाव भएन, लोकतन्त्रको चुनाव भएन, अब त्यसरी बुझ्दा हुन्छ।
है। अनि प्रकाशजी, काङ्ग्रेसमा मात्रै देख्नु भएको छ र यो भने एमाले र माओवादीमा त झन् पराकाष्ठा छ।
विशेष गरेर
त्यही के भन्नु होइन, त्यो पराकाष्ठामा छ।
भनेपछि एमाले र माओवादी जस्तो हो, काङ्ग्रेस पनि त्यस्तै हुनु पर्यो भन्नु खोज्नुभयो यहाँले।
तुलनात्मक रूपमा अलिअलि नेपाली काङ्ग्रेसमा पनि त्यो कुरो गुनासो छ, देखेको छ होइन, महसुस गरेको छ, मैले अघि नै भनिहालेँ। त यसलाई करेक्सन गर्नुपर्छ, वामपन्थी पार्टीहरूले पनि गर्नुपर्छ, एमाले पनि गर्नु पर्यो। अब यो चुनाव आउँदैछ, चुनाव आउँदाखेरिमा चाहिँ चुनाव भयावह चाहिँ महँगो भएर गयो भनेर भनेको चाहिँ नि तिनै पैसाको बढी खाँचो पर्न थाल्यो। त त्यसलाई कसरी न्यूनीकरण गर्ने, आचार संहितालाई कसरी प्रभावकारी बनाउने, कमभन्दा कम उहाँ के अरे त्यो चुनावी खर्च भनेर चाहिँ नि 1 लाख कि कति चाहिँ नि भर्नुपर्ने हुन्छ, अनि 1 लाख होइन करोडभन्दा माथितिरको चाहिँ नि खर्च चाहिँ नि भए हुन्छ भने यस्तो खालको कृत्रिमता होइन। र चाहिँ नि सही रूपमा चाहिँ कति खर्च लाग्ने हो त्यति खर्च चाहिँ उ गर्ने, त्यो जालझेलका चाहिँ नि विवरण चाहिँ नि निर्वाचन आयोगमा पठाउने अवस्था नरहोस् भन्ने हिसाबले चुनावलाई सस्तोभन्दा सस्तो कसरी बनाउन सकिन्छ भनेर अहिले चिन्ताको विषय छ। त्यो छलफल आउला, त्यो निर्वाचन आयोगले पनि गर्ला, पार्टीहरूले पनि गर्ला, र यो बोकिन सक्नु खालको चाहिँ नि बोझ चाहिँ नि हुने भयो भनेर त्यसमा चिन्ता छ।
यो अधिवेशन वास्तवमा दुधको दुध पानीको पानी छुट्याउने यो प्रविधि हो, प्रक्रिया हो। यसले चाहिँ पार्टीलाई चाहिँ नव ऊर्जा दिन्छ भनिन्छ, वास्तवमा त्यस्तै हो? अधिवेशनले दुध र दुध पानीको पानी छुट्याउँछ
होइन, अब यस्तो छ, तुलनात्मक रूपमा चाहिँ नि दुधको दुध पानीको पानी छुट्याउँछ भनेर भन्नुभन्दा सुन्नुहोस् न, त त्यो के हुन्छ भने तुलनात्मक रूपमा चुनावै नहुनुभन्दा चुनाव हुँदाखेरिमा चाहिँ नि अधिकतम चाहिँ मानिस चाहिँ जनताले मन पराएका चाहिँ नि आउँछन्।
भन्नुपर्ने एउटा चाहिँ सैद्धान्तिक
अपवाद होला आफ्नो ठाउँमा विभिन्न कालको अप्ठ्यारोहरू होला। तपाईँको चुनावमा चाहिँ नि अधिवेशन भन्नुहोस् वा आम चुनाव भन्नुहोस्, यो नेपालमा तपाईँको चाहिँ नि के अरे पञ्चायत व्यवस्था गएर चाहिँ 46 सालमा चाहिँ नि बहुदलको घोषणा भयो। बहुदलको घोषणा हुँदा गणेशमानजी प्रधानमन्त्री हुन चाहनु भएन, उहाँले किसुनजीलाई प्रस्ताव गर्नुभयो। किसुनजीलाई के भन्नुभयो भने प्रधानमन्त्री किसुनजीलाई 1 वर्षभित्र तपाईँले संविधान बनाउने र आम चुनाव गर्ने काम गर्नुहोस् भनेर भनेपछि किसुनजी प्रधानमन्त्री भएर के भन्नुहुन्थ्यो भनेदेखि चाहिँ मलाई गणेशमानजीको आदेश छ, 1 वर्षभित्र संविधान बनाएर आम चुनाव गर्नु भन्ने आदेश छ, म त्यो आदेशप्रति पुरै प्रतिबद्ध छु, त्यसलाई कार्यान्वयन गर्न भनेर भन्नुहुन्थ्यो। र त्यो बेलामा किसुनजीले चाहिँ नि संविधान निर्माण गरिकन आम चुनाव समेत चाहिँ नि फत्ते गर्दा किसुनजीको बाबाई चाहिँ नि नेपालमा मात्रै होइन विदेशमा पनि यति धेरै थियो। त्यस्तो मोस्ट पपुलर चाहिँ नि नेता चाहिँ नि अनि चुनावमा हार्नु।
आफ्नै पार्टीले हराइदियो।
खै अब आफ्नो पार्टीले किन चाहिँ त्यसरी चार्ज लगाउने, जनताको मत चाहिँ नि किसुनजीलाई कम पर्यो। अब भन्दाखेरि दुधको दुध पानीको पानी हुने भए त त्यहाँ त चाहिँ नि आउनु पर्थ्यो त, किसुनजी जित्नु पर्थ्यो त, जितेन। त्यस्तो अवस्थाहरू प्राय कहिलेकाहीँ हुन्छ, अपवाद हो।
यसपालि नेपाली काङ्ग्रेसको अधिवेशनमा तपाईँ पनि किसुनजी बन्नुभयो त्यसो भएदेखि
त्यो हाइटमा त होइन, तर यहाँको कुरोमा त सबै
होइन? तपाईँ पनि बम बोक्ने मान्छे हो, जेल पर्ने मान्छे हो, अब सर्वशरण भएको व्यक्ति हो तपाईँ पनि।
हुँदै हो।
अब अहिले आएर चाहिँ कार्यकर्ताले तपाईँको पक्षमा मूल्याङ्कन गर्ने हुन्।
चितवन जिल्लामा चाहिँ नि सम्भवतः म जति धेरै जेल परेको, सम्भवतः के म जति धेरै जेल परेको र सक्रिय राजनीति गरेको अहिले अब अर्को छैन। चितवन जिल्लाभरिमा म 8 वर्ष के अरे करिब 6 वर्ष त एकैचोटि लगातार परेँ, 2 वर्ष अरू टाकन टुकन गरेर 8 वर्ष जति जेल बसेँ। र मेरो उमेरमा के अरे मैले जति चाहिँ नि सफर गरेको र चाहिँ नि फाँसीको सजाय हुन्थ्यो आम माफीबाट चाहिँ नि जोगिएँ म। र त्यो खालको चाहिँ नि अवस्था हेर्दाखेरिमा चाहिँ वास्तवमा म चाहिँ बिरलै प्राप्त हुने कार्यकर्ता मध्येमा चाहिँ पर्छु पार्टीको। तर यहाँ चाहिँ म प्रतिस्पर्धामा गएँ, म हारेँ। प्राविधिक रूपमा अब किसिनजी भयो भन्नुहोस् अथवा शेषनाथ भयो भन्नुहोस् न, किसिनजी किन भन्नु पर्यो, शेषनाथ भयो भनेर भन्नु भए सिद्धिहाल्यो।
कतिको निराश हुनुहुन्छ?
कहाँबाट निराश हुनु? हारेर निराश हुने भएदेखि त म तपाईँ कहाँ यहाँ आउँदै आउनु त। मलाई त मैले त के भने, मैले त साथीहरूलाई चाहिँ के भने, साथीहरूले अहिले यो वर्ष यो अधिवेशन पर्खिनुहोस् र अर्को 15को लागि चाहिँ तपाईँलाई पालो दिन्छौँ भनेर भने, म त 15को तयारीमा लाग्ला है भनेर भने।
संसदीय चुनाव हारेको पनि हो कुनै बेलामा होइन? अब वृद्ध हुनुभयो, तपाईँले चाहिँ छोरा नाति उमेरका व्यक्तिलाई अगाडि सारेर चाहिँ अब सल्लाहकार भएर बसे पनि हुन्छ भनेर चाहिँ मतदाताले भने कि भनेर चाहिँ अनुमान पनि गर्न सकियो नि।
होइन होइन, म वृद्ध भएको कसैले मानेकै छैन। मेरो चाहिँ क्रियाशीलता र मेरो शारीरिक सामर्थ्य र चाहिँ थोर बहुत बौद्धिक क्षमता चाहिँ नि हेरेर मान्छे प्रशंसा गर्छन् त, चोक चौरामा गल्ली गल्लीमा प्रशंसा गर्छ त। अरे शेषनाथ जस्तो ताकत भएको, ऊर्जा भएको, के अरे स्टामिना भएको मान्छे अब अहिले त्यो उमेरको पाइँदै पाइँदैन, त्यत्रो प्रशंसा गर्छ, म कहाँबाट बुढो हुनु भने?
अब प्रशंसा मुखले गरे, मुखले गरे, मनले गरेनन्।
प्रशंसा मनले गरे कि मुखले गरे त्यो त मलाई थाहा छैन, तर भन्नलाई चाहिँ नि मुक्त कण्ठले भन्छन्।
यहाँलाई पनि लाग्छ कहिलेकाहीँ म अब ठिकै छ, म अब नयाँ पुस्तालाई चाहिँ बनाउँछु, नयाँ पुस्ता मार्फत चाहिँ अब देश समृद्ध गर्ने हो, अब मेरा चाहिँ अनुभवहरू मैले नयाँ पुस्तालाई बाँड्नुपर्छ, अब म भन्दा अरू नयाँ पुस्ता नै अगाडि आउनुपर्छ भन्ने चिन्तन छ यहाँको?
होइन होइन, मेरो त त्यो छँदै नै छ। त्यसै कारणले मलाई सहयोग गर्ने साथीहरू चाहिँ नि जम्मै युवा छ। मेरो उसको मात्रै होइन, मलाई चाहिँ नि तपाईँको यहाँ के अरे हाई स्कुलदेखिका चाहिँ नि विद्यार्थीहरूले चाहिँ नि एउटा उत्साहका साथ फेभर गर्छन्, कुरा छोडिदिनु न, जम्मै धेरै जसो युवै युवा छन्। त त्यो किन भएको भन्दा युवाप्रति मेरो विशेष आकर्षण छ। त्यस कारणले मैले चितवन जिल्लामा पनि युवाहरूको पालो हो, युवाहरूलाई चाहिँ नि अगाडि बढाउनुपर्छ भनेर चाहिँ नि पार्टी सभापतिमा चाहिँ नि के अरे युवाहरूलाई चाहिँ नि समर्थन सहयोग गर्दै आएको मान्छे हुँ। त्यसले गर्दाखेरि युवाहरू नै हो भविष्य। भविष्य किन युवाहरू हो भने मैले कृत्रिम कुरा गरेँ होइन, म पनि युवा थिएँ जतिखेर मैले चाहिँ नि यो देशमा पञ्चायत व्यवस्था, तानाशाही पञ्चायत व्यवस्थालाई फ्याँकेर प्रजातन्त्र ल्याउनलाई लागेँ। म युवा भएको अवस्थामा लागेँ। म चाहिँ 20 वर्षको केटो हो, विद्यार्थी केटो, त्यो बेलादेखिको सक्रिय भएँ। आज चाहिँ नि करिब करिब चाहिँ नि तपाईँको उसो के अरे तपाईँको 58-59 वर्ष चाहिँ नि मेरो सक्रियता भइसक्यो पार्टीभित्र। त तपाईँको चाहिँ त्यो युवा नभएको भए त कसरी हुन्थ्यो? अहिले आएर होइन नि। त्यस कारणले युवा नै हो सब कुरो, तर एउटै कुरो युवाले चाहिँ नि सही ठाउँमा सही किसिमबाट चाहिँ नि भएर जानुपर्छ, ठिक ट्र्याक समात्नुपर्छ, त्यसमा त्यो बिराउने खतरा चाहिँ बढी हुन्छ, सतर्क रहनुपर्छ।
अहिले नेपाली काङ्ग्रेसको अधिवेशन पश्चात सभापति शेरबहादुर देउवाको पदाधिकारीमा पनि धनै धनै दुई तिहाई, त्यसपछि गएर चाहिँ अब केन्द्रीय समितिमा पनि दुई तिहाई। समग्र हेर्दाखेरि अब यो गत 5 वर्ष अगाडि स्थानीय चुनाव, प्रादेशिक चुनाव, सङ्घीय चुनावमा जुन नेपाली काङ्ग्रेस एउटा धनै धनै हायल कायल भएको अवस्था थियो, बिउ जोगाउनु पनि गाह्रो भएको अवस्था थियो, 21-22 सिटमा चाहिँ चित्त बुझाएर बस्नुपर्ने अवस्था थियो। यो प्रकारले गर्दाखेरि देउवाको नेतृत्वमा चाहिँ अब काङ्ग्रेस बन्दैन, अब माथि उठ्दैन, काङ्ग्रेस एकदमै ओह्रालो लाग्यो, कमजोर भयो भनेर चाहिँ आम काङ्ग्रेसी जनताहरूले एउटा पीडाबोध भएको थियो। पुनः फेरि देउवा नै चाहिँ स्थापित हुनुभयो। अब यो गत निर्वाचनको पुनरावृत्ति फेरि दोहोरिएला कि सुधार होला, के लाग्छ यहाँलाई?
त्यो त त्यही रियालिटी के रहेछ त्यो थाहा पाउनु भयो नि। महाधिवेशनले के गर्दो रहेछ बाहिर यो चाहिँ नि सामाजिक सञ्जाल र चाहिँ नि मिडियाहरूमा आउने कुरा के अरे असत्य भन्न म सक्दिनँ, तर चाहिँ नि सबै सत्य हुँदो रहेछन्। अनि त्यस कारणले गर्दाखेरि महाधिवेशनले त ल्याए त परिणाम त निकाल्यो नि। अहिले मैले भने सबै नेताहरू जो आलोचना गर्थे शेरबहादुरजीको पछि सबैले समर्थन गरे, ए सर्वसम्मत नेता भने हुन्छ शेरबहादुरजीलाई अहिले। अनि मैले तपाईँलाई चाहिँ नि भन्न खोजेको के हो भने शेरबहादुर देउवाको पालामा चाहिँ नि नेपाली कङ्ग्रेसले आम चुनावमा नराम्रोसँग हार्यो, त्यही नै हो भने चार त्यही नै लाग्यो हो। स्थानीय तहदेखि प्रदेशदेखि लिएर गएर उसम्म खत्तम भयो, सिद्धियो। यो नेतृत्वले अब काम गर्दैन, सक्दैन, अब काङ्ग्रेस सिद्ध्याउनु छ भने शेरबहादुरलाई सभापति बनाए हुन्छ भन्ने त्यही नै हो आलोचना। त यही अवस्था चाहिँ नि संविधान के अरे सभामा गिरिजाबाबुले बेहोर्नु भएको थियो, माओवादीसँग चाहिँ वार्ता गरेर अनि त्यसपछि चाहिँ नि ऊ शान्ति प्रक्रियामा आए।
तर संविधान सभाको चुनाव नहुने चाहिँ नि खतरा चाहिँ नि हुँदाखेरिमा उहाँले जसरी हुन्छ चाहिँ नि आफू हार्ने कुरा लगभग लगभग निश्चित, आफ्नो पार्टी हार्ने कुरा निश्चित हुँदाको अवस्थामा चाहिँ नि उहाँले चाहिँ नि चुनावमा चाहिँ पार्टीलाई लैजानुभयो र माओवादीहरूलाई लैजानुभयो, सबै वामपन्थीहरूलाई लैजानुभयो, ट्र्याकमा छिराउनु भयो। ट्र्याकमा छिराएर चाहिँ नि अनि त्यसपछि चाहिँ के भयो भने संविधान सभाको निर्वाचन भयो र चाहिँ नि गणतन्त्र चाहिँ नि संस्थागत भयो। त्यसले त्यो संविधान सभाको निर्वाचन भयो। त त्यो बेलामा गिरिजाप्रसाद कोइरालाले काङ्ग्रेस हार्दैछ भन्ने जान्दा जान्दै चुनावमा नहोमेको भए, देशलाई त्यहाँ नलगेको भए, सुन्नु एकछिन सुन्नु, नलगेको भएदेखि चाहिँ नि संविधान सभा बन्दैन थियो, संविधान नबन्ने खतरा हुन्थ्यो, देश अराजक अवस्थामा जान सक्थ्यो।
यहाँले देउवा एकदम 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 एकदम
त गिरिजाबाबुको पालामा पनि यही हालत भएको थियो, शेरबहादुरजीको जो बेहाल भएको थियो नि त्यो त्यस्तै भएको थियो। तर त्यसपछिको चाहिँ नि चुनावमा 70मा त भएन, 64मा बेहाल भएको थियो, 70मा त भएन। त तपाईँको चाहिँ नि के
अहिले त कम्युनिस्टहरू फुटेको अवस्था छ नि, त्यही भएर हामीले मौका पाएको भन्ने बाटो भयो काङ्ग्रेसलाई।
त्यसो होइन,
राम्रो काम गरेर चाहिँ अब चित्त त काङ्ग्रेसले
होइन, काङ्ग्रेस त चाहिँ नि राम्रो काम गरेकै पार्टी हो, गर्नेवाला नै हो।
तपाईँको अधिवेशन पश्चात जुन नेपाली काङ्ग्रेसको दोस्रो चाहिँ कार्य समितिको दोस्रो बैठक बस्यो, दोस्रो बैठकबाटै विधान विपरीत निर्णय भएको छ।
सुन्नु न प्रकाशजी,
यहाँलाई कतिको याद छ?
कसरी विधान विपरीत भएको छ?
राष्ट्रिय सभाको सदस्य चाहिँ मनोनयन गर्ने सवालमा काङ्ग्रेसको विधान अनुसार कसरी कहाँ भयो त?
होइन, त विधान विपरीत भएकै छैन, केन्द्रीय समितिले निर्णय गरेको छ। तपाईँले उठाउन खोजेको बोर्डको कुरा होला, अब त त्यो बोर्डको कुरो अहिले गठन हुने भएपछि बोर्ड गठन हुने भएको छैन त।
केन्द्रीय समितिले निर्णय गर्यो, संसदीय बोर्ड
अब त्यसमा होलसोल चाहिँ केन्द्रीय समितिले गरेपछि त त्यो त झन् पाएको भयो नि। त्यो
विधानमा त बोर्डले गरिछ, संसद चाहिँ केन्द्रीय समितिले
त्यो बोर्ड गठन गर्ने जो बडी हो नि, त्यो बडीले नै गरिसकेपछि त बोर्ड जन्माउने बोर्डको आमाले नै गरेपछि त झन् पाएको भयो नि, त्यो बोर्ड भन्दा नि चर्को भयो नि।
यो देखियो त। तपाईँको अहिले पनि तपाईँको चाहिँ कुर्सीसँग सत्तासँग निर्वाचनमा फेरि पछि भारतको असहयोग हुन्छ कि भएर हो कि यो चाहिँ तपाईँको यो लिपुलेक प्रकरणमा मोदीजीले जुन बोलिसकेपछि
अहिले तपाईँले होइन सुन्नु न, अहिले
केही देखेर नेपाल सरकारबाट कुनै पनि प्रकारको कूटनीतिक नोट भारतलाई पठाएको देखिएन।
होइन पहिले म पछि त्यसलाई म भन्छु कि अहिलेकै प्रश्नलाई अलिकति चाहिँ टुङ्ग्याउन मैले चाहेँ कि शेरबहादुर देउवाले चाहिँ नि के अरे अब आउने चाहिँ नि अवस्था भनेको 70मा चाहिँ नि सुशील कोइराला को पालामा चाहिँ नि जसरी आयो नि, अहिले शेरबहादुर देउवाको पालामा कम्युनिस्ट फुटेर होइन, कम्युनिस्ट जुड्दा जुड्दै पनि अत्यधिक चाहिँ नि मत ल्याउनेवाला थियो। कम्युनिस्ट फुट्यो नफुटोस् भनेर खोजेको हो हामीले त, सत्ता चलाइराख भनेर चाहिँ नि भनेको हो। अब चाहिँ नि के अरे नेकपाको चाहिँ नि ताती लाएर पूर्व प्रधानमन्त्रीहरू उहाँ शेरबहादुरजी कहाँ गएर चाहिँ लौ न प्रधानमन्त्री बनिदिनुहोस् भन्दा पनि शेरबहादुरजीले चाहिँ नि होइन होइन तपाईँहरू आफ्नो पार्टी चाहिँ नि एक बनाउनुहोस् र चाहिँ नि संविधान जोगाउनुहोस्, प्रजातन्त्रलाई सुदृढ गर्नु, हाम्रो सहयोग रहन्छ भनेर फर्काउनु भएको। त त्यो गरेर चाहिँ नि हामीले चाहेर भएन, पार्टी फुट्यो, त्यो छुट्टै पाटो भयो, अधिकार हुन्छ, लोकतान्त्रिक अभ्यास भयो, त्यो फुट्यो। त वामपन्थी फुटेर काङ्ग्रेस बलियो भए होइन, काङ्ग्रेस चाहिँ अब के हुँदैछ प्रकाश,
फुट्यो भन्ने कि चोर बाटोबाट फुटाइयो भन्ने हो?
त्यो त कसरी भन्ने फुटाइयो भनेर त्यो के
हुँदा खाँदाको चाहिँ विधान विपरीत अध्यादेश ल्याएर चाहिँ एक प्रकारबाट फुटाउन खोजेको होइन।
होइन अध्यादेश त त्यो ओलीले ल्याएको अध्यादेश हो, त्यही ल्याइदिएको हो। त्यो त ओलीले फुटाउनु खोजेको रहेछ नि त, तपाईँले त्यसो भन्ने हो भने त त्यसो त फुटाउनु खोजेको त ओलीले भयो नि, कहाँको काङ्ग्रेसले फुटाउनु? काङ्ग्रेसले त त्यही उसलाई ल्याइदिए मात्रै हो, फुट्ने त आफै फुट्यो नि।
20% अध्यादेश ल्याइदिएको काङ्ग्रेसले फुटाउन सजिलो बनाएको हो।
होइन, त्यो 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 फुटाउनलाई होइन, अध्यादेश चाहियो, अध्यादेश आयो, ओलीले लिएर आएका थिए, त्यो
आफूलाई प्रधानमन्त्री बन्नलाई अध्यादेश चाहियो
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। आफूलाई प्रधानमन्त्री बनाउनका लागि त चाहिँ जम्मा गएर बथानै गएर भनेकै थिए त शेरबहादुरलाई चाहिँ नि, त्यति मात्रै हो र ओली प्रधानमन्त्री हुँदा हुँदै शेरबहादुरजी म बरु छोड्छु तपाईँलाई भने भित्रभित्र चाहिँ शेरबहादुरलाई ओलीले शुद्ध समर्थन गरेका थिए, अब छोडिदिनु त्यो कुरा, अब यता छोड्नु त।
बन्नको। ल यो ठिक छ, ल ठिक छ, यो छोडिदिउँ।
त्यस कारणले गर्दा मैले भन्न खोजेको
यो मैले थोरै यो राष्ट्रिय स्वाधीनताको कुरामा पनि जोड्न चाहेँ यहाँले। नेपाली काङ्ग्रेसको जुन सरकार गठन भइसकेपछि अब यसले चाहिँ देउवा प्रधानमन्त्री हुनुहुन्छ। यो जुन प्रकारले मोदीजीले चाहिँ हामीले बाटो विस्तार गरिरहेका छौँ, मानसरोवर जान भएर चाहिँ एउटा चाहिँ भाषण गरिसकेपछि पछिल्लो समयमा नेपाल सरकार एकदमै मौन भएको अवस्था छ। भारत चिडेला बिरेला अथवा नेपाली काङ्ग्रेसको आगामी चुनावमा चाहिँ फेरि भारतले दखल देला, पराजय भोग्नु पर्ला भनेर चुलाएर बसेको एउटा कूटनीतिक नोट पनि पठाउन सकेन चाहिँ।
कहाँ सकेन, कहाँ तपाईँले के सूचना राख्नु भएको छ? अस्ति नै त्यत्रो चाहिँ सबै चाहिँ कूटनैतिक नोट पठाइसक्यो त।
शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि कुनले पठाएको कूटनीतिक नोट?
होइन, तपाईँ चाहिँ हेर्नुहोस् न, उहाँ के अरे
सरकारको धारणा व्यक्त गर्यो तर चाहिँ भारतलाई कुटनीतिक नोट पठाएको छैन।
होइन, यस्तो छ कि कुन माध्यमले कसरी गर्ने त्यो सरकारको पाटो हो होइन। तर चाहिँ नि जति दृढताका साथ चाहिँ नि तपाईँको चाहिँ नि नेपाली कङ्ग्रेसले नेतृत्व गरेको वर्तमान सरकारले के अरे भारत सरकारलाई चाहिँ नि आफ्नो असहमति जनाएको छ, त्यो एकलौटी रूपमा चाहिँ नि त्यहाँ चाहिँ नि अब सडक बनाउने कुरादेखि लिएर तमाम जो छ नि त यो के अरे हुनुहुन्न भनेर चाहिँ नि सशक्त चाहिँ नि विरोध गरेको छ। त तपाईँको अहिले चाहिँ ल त्यसो विरोध गरेर मात्रै कहाँ हुन्छ भनेर भन्ने हो भने कि कुस्ती गर्न जानु पर्यो होइन, अब त्यो पाटो त्यतातिर होइन। त कूटनैतिक रूपबाट चाहिँ तपाईँको के अरे प्रशस्त मात्रामा चाहिँ नि दबाब दिएको छ र त्यो दबाब चाहिँ नि उसलाई चाहिँ नि प्रेसर परेको छ।
स्वाधीनताको रक्षाको लागि जे पनि गर्न सक्नु पर्यो।
एकपल्ट चाहिँ नि भनेको थिएँ भारत र नेपालको सम्बन्ध एउटा चाहिँ नि के अरे भारतीय चाहिँ नि विज्ञले भारत र नेपालको चाहिँ नि सम्बन्ध चाहिँ नि भारत झुकेर भए पनि बिग्रिन दिँदैन भनेर भने के भनेको थियो? त्यो शेरबहादुर देउवा प्रधानमन्त्री भएकै बेलामा भनेको थियो, भारत झुकेर भए पनि सम्बन्ध बिग्रिन दिँदैन भने चाहिँ के चाहिँ भने दबाब नपुग्या चाहिँ कुरो भनेको थियो।
कुनै एउटा नेताले भन्यो, आधिकारिक रूपमा भारत सरकारले भनेको कुरा होइन।
ए बाबा, आधिकारिक त अब तिनै नेताहरूले बिस्तारै बिस्तारै चाहिँ नि बनाउनु त हो त्यो।
ल ठिक छ, अब यो आगामी निर्वाचनको कुरा गरौँ। अब चाहिँ निर्वाचन वर्ष भनेर चाहिँ शब्द प्रयोग गर्न थालेका छन् नेताहरूले। अब स्थानीय चुनाव वैशाखमा गर्नुपर्ने एउटा चाहिँ वैधानिक व्यवस्था छ, तर अब स्थानीय निर्वाचन होइन सङ्घीय चुनाव गर्नुपर्छ भनेर चाहिँ कुरा गरिरहेछन्। विशेष गरेर चाहिँ माओवादी अध्यक्ष प्रचण्डले यो प्रस्ताव ल्याउनु भएको छ। के छ यसमा यहाँको धारणा के छ?
त्यो माओवादी अध्यक्ष प्रचण्डले सर्वदलीय बैठक माने गठबन्धनभित्र चाहिँ नि त्यो ल्याउनु भएको छ, सत्तारूढ गठबन्धनभित्र, र त्यसलाई चाहिँ नि माधव नेपालले पनि समर्थन गर्नुभएको छ के अरे आफ्नो किसिमबाट, र चाहिँ नि त्यो छलफल हुँदैछ, त्यो आज पनि चाहिँ छलफलकै विषय होला त्यो। तर त्यो चाहिँ त्यो किन त्यो प्रस्ताव आउनु पर्यो भने त्यसमा चाहिँ मूल कारण चाहिँ केपी ओलीले नेतृत्व गरेको नेकपा एमाले छ होइन। नेकपा एमाले तपाईँको चाहिँ नि मैले अघि नै चाहिँ प्रजातान्त्रिक अभ्यासमा चाहिँ नि योगदान पुर्याएको पार्टी नेकपा एमाले पनि हो भनेर भने, तर त्यो चाहिँ नि पूर्ण रूपमा प्रजातान्त्रिक अभ्यस्त भइसकेका रहन्छ, प्रजातान्त्रिक रूपमा अभ्यस्त भइसकेका रहेनछ भन्ने चाहिँ अहिलेको चाहिँ नि एमाले चाहिँ नि सदनमा देखाएको गतिविधिबाट देखिन्छ। 48 सालमा पनि 51-52 दिनसम्म चाहिँ नि सदन चल्न नदिएर आफ्नो चरित्र एमाले देखाएकै थियो। सच्ची होला अहिलेसम्म यत्रो विधि चाहिँ नि आउँदा त भनेर भनेको चाहिँ नि त्यो त सच्या रहन्छ। अहिले केपी ओलीले ठ्याक्कै त्यही काम गरिरहेछन्, सदन चल्न दिएको छैन। सदन जब जनताको प्रतिनिधिले वर्क गर्ने ठाउँ चाहिँ नि विधि विधान निर्माण गर्ने ठाउँमा चाहिँ नि धेरै संवेदनशील चाहिँ नि कानुनहरू निर्माण गर्ने कुरामा रोकिराखेको छ। सरकारको उनै के अरे बजेटसँग सम्बन्धित कामै रोकेर चाहिँ नि अप्ठ्यारो भयो। त यस्तो खालको चाहिँ नि अवस्था कति दिन राख्ने, कसरी जान सकिन्छ भन्ने एउटा संवेदनशील स्थिति चाहिँ नि अहिले देशमा चाहिँ नि उत्पन्न भएको छ। त्यसो भएको हुनाले गर्दाखेरिमा अब चुनावी वर्ष पनि भइहाल्यो, अब तोक्दाखेरिमा त वैशाख हुन्छ र चाहिँ नि 5 वर्ष चाहिँ नि सर्वोच्चले चाहिँ नि 5 वर्ष चल्नुपर्छ भनेर भनेको 1-2 महिना 2-4 महिना के अरे यता त्यता आफ्नो ठाउँमा हो त्यो चुनावी वर्ष भयो। त्यसो भए हुनाले गर्दाखेरिमा सङ्घीय चुनाव चाहिँ नि गरौँ भनेर चाहिँ प्रचण्डजीले भन्नुभयो।
सङ्घीय चुनाव गर्नको लागि त संविधान बाधक छ कि अध्यादेश ल्याउनु पर्यो कि संसद विघटन गर्नु पर्यो। फेरि अब सरकार बन्ने अवस्था रहँदा रहँदै संसद विघटन गर्न पाइँदैन भनेर सर्वोच्चले भनिसकेको अवस्था छ। अब के हुन्छ?
होइन, यस्तो छ, त्यो चाहिँ नि के अरे धारा उसको यो धारा 5 अनुसार, उपधारा 5 अनुसार चाहिँ नि यो अन्तिम चाहिँ नि सरकार, अब सरकारको स्ट्रेन्थ कति के भनेर मापन गर्ने हिसाबले हेर्ने हो भने सबभन्दा कमजोर सरकार मानिन्छ। हालाकि यो अत्यन्त बलियो छ सरकार, त्यो आफ्नो ठाउँमा छ, तर चाहिँ संवैधानिक रूपले चाहिँ नि यो भन्दा अर्को विकल्प छैन। अब फर्किएर चाहिँ नि धारा 1 मा जान, उपधारा 1 मा जान सक्ने अवस्था होइन, यी टुङ्गिने हो। र त्यो अवस्थामा चाहिँ नि सदन नचलेपछि सदन चल्न सकिएन भनेर चाहिँ नि बाकायदा कारण देखाएर त्यसलाई चाहिँ नि निकास दिन सकिन्छ। त्यसमा सर्वोच्च अदालतको के अरे मानहानि पनि हुँदैन र चाहिँ नि संविधानको उल्लङ्घन पनि हुँदैन। चुनावी वर्ष भएको हुनाले त्यो समस्या छैन। त्यसमा चाहिँ नि कानुनी वा चाहिँ नि संवैधानिक वा सर्वोच्च अदालतको मानहानि भन्ने कुरा चाहिँ नि कहीँ कतै त्यस्तो अवस्था आउँदैन।
हामी कार्यक्रमको अन्त्यमा छौँ।
जाँदा जाँदै के भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई, श्रोताहरूलाई?
जाँदा जाँदै मैले चाहिँ नि भन्ने भनेको के हो भने, अब तपाईँ यहाँ समय नै पुगेन। नेपाली कङ्ग्रेस चाहिँ अहिले तपाईँले कुरो कोट्याउनु भएको थियो, वामपन्थी फुटेको छ र त्यो पीडा चाहिँ नि जनताले बेहोरेका छन्। को पार्टीभित्र थिए थिएनन् त्यो आफ्नो ठाउँमा होला, तर चाहिँ नि जनताले पीडा बेहोरेका छन्। के भएको छ भने पार्टीहरू चाहिँ नि सग्लो रहँदैनन् कि, बहुमत पठाएर चाहिँ नि के अरे ऊ हुँदैन कि भन्ने एउटा अवस्था एकातिर छ भने अर्कोतिर काङ्ग्रेस मिल्दैन कि भनेर भन्ने आशंका चाहिँ नि छ। यता त बिग्रियो बिग्रियो वामपन्थी त, अब काङ्ग्रेसले चाहिँ नि यो देशको नेतृत्व गरेर प्रजातन्त्र सुदृढ गर्ने, यो संविधानलाई चाहिँ नि कार्यान्वयन गर्ने दिशातर्फ चाहिँ नि लिएर जानुपर्छ, नेतृत्व गर्नुपर्छ भनेर आम नागरिकको भनाइ छ। त्यस कारणले काङ्ग्रेस एक भएर जानुपर्छ। एक हुने कुरा चाहिँ नि अघि मैले महाधिवेशनको कुरा भने, नेपाली कङ्ग्रेसभित्र संस्था जस्तै मानिन्छन् बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, सुवर्ण शमशेर, तपाईँको सुशील कोइराला, के अरे गिरिजाप्रसाद कोइरालाहरू लगायत महेन्द्र निधि, यिनीहरूका चाहिँ नि छोराहरू जम्मै अस्ति शेरबहादुरको विरुद्धमा थिए, अहिले जम्मै एक भएर चाहिँ नि शेरबहादुरजीलाई चाहिँ नि सर्वसम्मत बनाएको छ। प्राविधिक रूपमा शेखरजी भए पनि तर चाहिँ नि राजनीतिक रूपमा चाहिँ नि मर्मको हिसाबले हेर्ने हो भने शेरबहादुर देउवा सर्वसम्मत हो। त्यसको सङ्केत भनेको काङ्ग्रेस एक ढिक्का भएर चुनावमा जान्छ र एक ढिक्का भएर चुनावमा गइसकेपछि स्थानीय तह, प्रदेश, केन्द्र जहाँ जहाँ चुनाव आउँछ अत्याधिक मतले जित्छ। काङ्ग्रेस एक ढिक्का हुन्छ, त्यसमा चाहिँ दुविधा छैन र एक ढिक्का हुन पनि पर्छ। र पहिले अलिअलि भएका कमी कमजोरीलाई करेक्सन गर्ने मुडमा चाहिँ नि काङ्ग्रेस छ र त्यसमा जानुपर्छ भन्ने मेरो पनि चाहिँ नि त्यत्तिकै चाहिँ नि सशक्त आग्रह हो।
मनोनितको हजुरको चाहना हो, तर मनोनितको सवालमा कुरा गर्ने हो भनेदेखि त काङ्ग्रेस एक ढिका हुन गाह्रो भएको अवस्था छ। यही प्रकार हो भनेदेखि काङ्ग्रेसको भविष्य छैन भनेर चाहिँ शेखरज्यूले भनिसकेको अवस्था छ। तपाईँ काङ्ग्रेस एक हुन्छ भन्दै हुनुहुन्छ। फेरि
के होइन, के शेखरजीले के भन्नुभयो त्यो उहाँको कुरो हो, तर पनि शेखरजीले भनेका कुराहरूलाई मैले पनि सुने हुँ कि चाहिँ नि यस्तो भयो भने अप्ठ्यारो पर्छ भनेर भन्ने खालको कुरा उहाँले गर्नुभयो। त्यो चाहिँ नि उहाँको टङ स्लिप हो कि जस्तो मलाई लाग्छ। यो चाहिँ के अरे अहिले चाहिँ शेरबहादुरजीले केन्द्रीय सभापतिले चाहिँ नि मनोनयन गर्नुभएका व्यक्ति भनेर भनेको के विमलन निधि महेन्द्र निधिको छोरोलाई केन्द्रीय कार्य समिति नराख्नु ठिक थियो, वा प्रकाशमान गणेशमानको छोरोलाई नराख्न ठिक थियो, अथवा चाहिँ नि तपाईँको रामचन्द्र पौडेल जो चाहिँ नि के अरे वरिष्ठ नेता उहाँलाई नराख्न ठिक थियो, आदि आदि तमाम चाहिँ नि के अरे जो पराजित हुनुभएको छ नेतृत्व तहमा बसेका व्यक्ति उहाँहरूलाई चाहिँ नि केन्द्रीय कार्य समितिमा ल्याउने ऊ हो। यतिसम्म कि कल्याण गुरुङलाई पनि ल्याउनु भएको छ।
कल्याण गुरुङले ल्याउनु भएको छ, तर चाहिँ शेखरको टिमबाट चाहिँ पदाधिकारी लड्ने अर्को व्यक्तिले चाहिँ ल्याउनु भएको छैन।
त्यो पाटो अलग रह्यो। हेर्नु, शेखरज्यू मर्यादा क्रमको कुरो त्यो छुट्टै र त्यो त्यतातिर म जान चाहन्न, त्यो सभापतिको कुराहरू हुन्, पार्टीभित्रका कुराहरू। तपाईँको चाहिँ नि के छ भने शेरबहादुर देउवा जो नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति हुनुहुन्छ, उहाँले अत्यन्त के अरे युवा जो सभापतिमा प्रतिस्पर्धा गर्नुभएको थियो उहाँलाई पनि समेट्नु भएको छ र चाहिँ नि सबै चाहिँ नि नेताहरूलाई चाहिँ नि समेटेर लैजानु भएको छ। कहाँ पक्षपात गरेको छ उहाँ चाहिँ नि खालि
उपसभापतिमा चाहिँ प्रतिस्पर्धा गर्ने धनराज गुरुङ चाहिँ अब चुनाव जित्नुभयो, त्यही ग्रुपको अर्को व्यक्तिलाई त केन्द्रीय सदस्य मनोनित गर्नु भएको छैन।
होइन त, यस्तो छ, अब समय पनि छ, फेरि पनि समय छ, अलिकति कुरा होला के होला चाहिँ
फेरि होला। कङ्ग्रेस एकजुट भएर जनताको समस्या, जनताको गुनासा, जनताको अपेक्षा सबै पुरा गर्न तयार छ, गर्छ भन्ने यहाँको मान्यता।
त्यसमा त शङ्कै छैन। गरेर आएको आधुनिक नेपाल बनाएको नेतृत्व, आधुनिक नेपालको नेतृत्व गरेकै काङ्ग्रेसले हो। राणाशाहीलाई समाप्त गरेर आधुनिक नेपालको नेतृत्व गर्ने, आजको नेपाल बनाउने त्यसको नेतृत्व गर्ने काङ्ग्रेसले काम गरे हो भने
आधुनिक नेपालको नेतृत्व काङ्ग्रेसले हजुरले यसो भन्नुहुन्छ, तर चाहिँ माओवादीको चाहिँ अधिवेशनमा गएर चाहिँ आजको दिन लिएर आएकै प्रचण्डले हो, सबै प्रचण्डको हो भनेर चाहिँ देउवाले प्रशंसा गर्दै आउनुभयो।
त्यो भने होइन। प्रचण्डले जुन इस्युहरू अलिकति चाहिँ उठाएका थिए, जस्तो संविधान सभाका कुराहरू, हामीले संविधान सभाको कुरा 7 सालमा थियो,
संविधान सभा, गणतन्त्र, संहिता लगायतको सबै प्रचण्डको मुद्दामा साथ दिएको हो काङ्ग्रेसले।
होइन होइन होइन, त्यो यस्तो छ कि त्यो त कुरो त उठाएको हो त होइन,
काङ्ग्रेसले चाहिँ होइन, त्यसो भएदेखि 7 सालभन्दा अगाडि काङ्ग्रेसले उठाएको मुद्दा भनेर भन्ने चाहिँ जिरो कुरा हो।
त्यो होइन होइन, सुन्नुहोस् न, काङ्ग्रेसले चाहिँ नि के अरे साथ नदिने हो भने के राजतन्त्र जान्थ्यो यहाँबाट? काङ्ग्रेसले साथ नदिने हो भनेदेखि सङ्घीयता आउँथ्यो यहाँ। अनि सुन्नुहोस् न त, तपाईँको समावेशिता काङ्ग्रेसले साथ नदिने समावेशिता आउँथ्यो।
माओवादीको एजेन्डा स्थापित भयो, माओवादीको एजेन्डा स्थापित हुने अनि काङ्ग्रेस नेतृत्वमा आउने
एजेन्डा माओवादीको होइन, माओवादी पनि त पार्टी हो।
जुन देउवाले स्वीकारेको कुरा हो यो। माओवादीको अधिवेशन प्रचण्ड
काङ्ग्रेसले त बीपी कोइरालाले सिकाउनु भएको थियो यो चाहिँ नि तपाईँको त्यतिखेर समानुपातिक प्रतिनिधित्व, क्षेत्रीय प्रतिनिधित्व, जातीय प्रतिनिधित्व भन्ने कुरो केही थिएन, तर सबै जात, जाति, क्षेत्र, वर्ग सबैको प्रतिनिधित्व गरेर काङ्ग्रेसलाई त ऊ बेलामा विकसित गरेको। त्यही काङ्ग्रेसको एजेन्डा बोकेर आफ्नो शैलीले अलिकति के अरे स्पिचमा त चाहिँ नि अलिक फुर्ती फार्ती गर्नुहुन्छ नि त प्रचण्डजी, त त्यस कारणले त्यसलाई अलिकति चाहिँ नि तेल बेसार घसेर चाहिँ नि अलि राम्रो बनाएको मात्रै।
प्रधानमन्त्री बन्न पाइएको छ उहाँकै समर्थनमा, त्यही भएर खुसी बनाउनु भएको होला देउवाजीले।
त्यसो होइन, उहाँको पनि योगदान त छ नि, उहाँको पनि, किनभने उहाँको मात्रै होइन, उहाँलाई चाहिँ नि जनताले जो समर्थन गरेको छ जनसमर्थनको ताकत हो नि, प्रचण्डको कुरा होइन नि। जो जनताको प्रतिनिधिको साथ छ त्यसको आधारमा हो नि, चाहे त्यो माधव कुमार नेपालको भन्नुहोस्, चाहे चाहिँ नि उसको उपेन्द्रको भन्नुहोस्, प्रचण्डको भन्नुहोस्, जसको भन्नुहोस्, त्यो जनताको ताकतले गर्ने सहयोग गरे हो र दायित्व निर्वहन गरे हो। अहिले केपी ओलीले चाहिँ नि त्यो जनताको ताकतलाई दुरुपयोग गरे, जनताले सदन चलाउन भनेर पठाएको प्रतिनिधि सदन रोक्नलाई चाहिँ नि यहाँ भिडिराख्नु भएको छ, त्यो चाहिँ गलत भयो। त त्यो उहाँले सच्याउनु भयो भनेदेखि चाहिँ नि यी सबै समस्याहरू स्वतः सचिन्छ।
हामी अन्त्य अन्त्यमा छौँ। म छोटो यहाँसँग एउटा अन्तिममा प्रश्न राख्न चाहन्छु। अब वास्तवमा आगामी निर्वाचनहरूमा कङ्ग्रेस एक्लै निर्वाचनमा जानुपर्छ भन्ने यहाँको धारणा छ कि अथवा गठबन्धन गरेर जानुपर्छ भन्ने धारणा छ यहाँको?
होइन, यस्तो छ, के हो भने काङ्ग्रेस चाहिँ नि सबै दलप्रति सहिष्णु छ, काङ्ग्रेस असहिष्णु होइन। तपाईँको चाहिँ नि शेरबहादुर देउबा जो काङ्ग्रेसको के अरे केन्द्रीय सभापति हुनुहुन्छ, उहाँले जथानाम पार्टीलाई चाहिँ नि गाली गर्दै हिँड्या सुन्नुभएको छ, केपी ओलीले, प्रचण्डले, अर्कोले अर्कोले गरे जस्तो। त काङ्ग्रेस चाहिँ सहिष्णु छ, त सहिष्णुताका साथ जानुपर्छ भनेर चाहिँ नि भन्ने अर्थमा हो। त्यस कारणले तालमेल नगर्ने नगर्ने भनेको त्यो प्राविधिक पक्ष पछिका कुरा हो,
यहाँको धारणा के छ भनेर जान्न चाहेको मैले।
सहिष्णुताका साथ जानुपर्छ। अब तालमेल गर्ने कुरो प्राविधिक पाटो त्यो चाहिँ छुट्टै कुरा भयो।
कति मिठो शब्द प्रयोग गर्नुभयो,
त्यो सहिष्णु नभए यो सरकारै चल्दैन त।
सही भनेर चाहिँ यहाँले असाध्यै कूटनीतिक असाध्यै मिठो शब्द प्रयोग गर्नुभयो। यहाँले कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको अमूल्य समय र विचारको लागि म पुनः यहाँलाई धन्यवाद दिन चाहन्छु। असाध्यै मिठो कुराकानी भयो आज। यहाँको कुराकानीबाट पक्कै पनि हाम्रो श्रोताहरू दर्शकहरू खुसी हुनेछ। यहाँलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद प्रकाश बाबु, मलाई यो अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो संविधान सभाका माननीय सदस्य तथा नेपाली काङ्ग्रेसका पुराना नेता, पूर्व शिक्षा राज्यमन्त्री शेषनाथ अधिकारी।
हस् हस् हस्।
आजको यो बसाइसँगै कार्यक्रमको समय सकिएको छ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शक श्रोतावृन्दलाई धन्यवाद दिँदै म प्रकाश बिदा हुन्छु। नमस्कार।